NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
दर्शक, आज हामी फुटबलको चर्चा गर्न चाहन्छौँ र नेपालमा फुटबलको महत्त्वपूर्ण प्रभाव छ। त्यसैले आज हामी पोखरा रङ्गशालाबाट घोषणा गर्न चाहन्छौँ। आहा रारा गोल्ड कप प्रतियोगिता आजबाट सुरु भयो। पोखरामा सारा क्लबले आयोजना गरेको यो गोल्ड कपमा कसले बाजी मार्ला, कुन क्लबले बाजी मार्ला, आज हामी तपाईँहरूलाई विशेष खुलासा गर्न चाहन्छौँ। रारा चाउ चाउको मुख्य प्रायोजकमा सुरु भएको, आजबाट सुरु भएको यो आहा रारा गोल्ड कप प्रतियोगिताको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ र तपाईँहरूलाई यो खेल जगतको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। नेपालमा खेलकुद क्षेत्रको लागि फुटबल आज सबै नेपालीको लागि प्रिय छ। फुटबल भनेपछि नेपाली हुरुक्कै हुन्छन्। नेपालमा फुटबलको सम्भावना छ। नेपालले फुटबलमा प्रगति गरेको छ। फुटबल सबैको लागि आज प्रिय खेल भएको छ। त्यसैले त आज हामी पोखरामा छौँ र पोखरामा हामीले विशेष खेल गरिरहँदाखेरि पोखरावासीहरू निकै खुसी छन्, उत्साहित छन् र पोखराका प्रतिष्ठित व्यक्तिहरू के भन्नुहुन्छ, आयोजक के भन्नुहुन्छ, आज हामी उहाँहरूसँग विशेष कुराकानी गर्न चाहन्छौँ। के छ हालखबर भन्नु, ठिक छ?
सब ठिक छ।
अब तपाईँहरूले जुन गोल्ड कप आयोजना गर्नुभएको छ, यसको सन्देश के हो?
यसो सन्देश सबैमा खेलको भावना जगाऊँ अनि सबैले एक ठाउँमा एकट्ठा गरौँ भन्ने हाम्रो भावना छ।
अब दर्शकहरूको आकर्षण बढेको छैन?
बढ्छ, भोलिबाट बढ्छ। अहिले त आज ओपनिङ भएको कारणले आज थोरै छ, तर भोलिबाट त बढ्छ, बढ्छ, स्योर बढ्छ।
बढ्छ, खेलमा खास गरी भन्यो नेपालीहरूको चाहना छ, क्रिकेटमा, फुटबलमा, भलिबलमा त्यो आकर्षण क्या, नेपालीहरू खेल भनेपछि हुरुक्कै हुन्छन्। र नेपालको खेलकुद क्षेत्रको विकास र विस्तारमा सरकारले चाहिँ काम गर्न सक्यो वा गर्यो वा गरेन?
गर्न सके छैन, तर गर्नुपर्ने अझै धेरै ठाउँहरू छ अनि आफ्नो आवश्यकता अनुसार गर्दै जान्छ। तर हाम्रो ऊ छ, आग्रह छ कि खेलमा पनि सरकारले उति नै ध्यान दिनुपर्छ जति अरू क्षेत्रमा दिइरहेछ।
तपाईँलाई के लाग्छ, हामीले के के गर्न पाइन्छ खेलकुद क्षेत्रको लागि?
ओभियसली यो गण्डकीलाई चाहिँ खेल पर्यटनको राजधानी बनाउने प्रयत्न भइरहेछ। यहाँबाट यहाँका पिपुल्सहरू चाहिँ एकदमै उत्साहित छन्, पिपुल्सहरू एकदमै उत्साहित छन्, तर गभर्मेन्टको तर्फबाट गर्नुपर्ने यथेष्ट चाहिँ पूर्वाधारहरू तयारदेखि लिएर अरू सपोर्ट गर्नुपर्ने कुराहरू धेरै बाँकी छ, धेरै बाँकी छ।
आज हामी खेलकुदको बारेमा कुरा गरिरहेका सारा क्लबका अध्यक्ष हुनुहुन्छ होइन तपाईँ?
हजुर।
कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले जुन गोल्ड कप आयोजना गर्नुभएको छ आहा रारा गोल्ड कप, यसको विशेषता, यसको महत्त्वको बारेमा बताउनुहोस्।
स्पेसली यो सहारा क्लब पोखराको आयोजनामा विगत चाहिँ 24 वर्षदेखि हामीले यो आहा रारा पोखरा फुटबल प्रतियोगिता निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। यसको पछाडि चाहिँ एउटा स्पेसल सोसियल कज छ। हामीसँग दोबिल्लामा चाहिँ सहारा आवासीय फुटबल एकाडेमी छ। त्यसमा चाहिँ 16 जिल्लाका 30 जना बच्चाहरू आश्रय हुनुहुन्छ। उहाँहरूको निःशुल्क रूपमा चाहिँ के अरे अब घाँसपास कपास सहित फुटबल प्रशिक्षणको लगायतको काममा यसबाट यो टुर्नामेन्टबाट बचत हुने रकम चाहिँ हामी त्यहाँ खर्च गर्छौँ र सहारा क्लबमा जति पनि आबद्ध हुनुहुन्छ we all are free volunteer.
होइन, तपाईँले जुन किसिमको पोखरामा यसरी गोल्ड कप आयोजना गरिरहँदाखेरि खेलप्रति मान्छेहरूको आकर्षण बढेको देख्छु म। धेरै मान्छे उत्साहित छन्, आएका छन्, हेरेका छन् होइन। यसको प्रभाव पनि छ। पोखरालाई साँच्चीकै खेलकुदको हब बनाउन सकिन्छ नि, सम्भावना छ नि होइन?
तर यो रङ्गशाला जसरी बन्यो होइन, पोखरा रङ्गशाला, यहाँ दर्शकहरू पनि भरिभराउ भइरहेको छ कि राख्दैन खेल आयोजना हुँदाखेरि?
डेफिनेटली चाहिँ के अरे अब आज हाम्रो चाहिँ 24औं संस्करणको आहा रारा फुटबल प्रतियोगिताको चाहिँ के अरे ओपनिङ गेम हो। अब भोलिदेखि चाहिँ के अरे दर्शकहरूको चाहिँ के अरे यसमा चाहिँ के अरे अलिकति फलोअप चाहिँ के अरे बढ्छ, कार्यक्रम सफल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
Thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद।
धमलाजी, यहाँलाई पनि यो
तपाईँको अभियान सफल रहोस्, लगातार अगाडि बढ्नुहोस्।
हस्, thank you.
खेलकुद क्षेत्रको विकास र विस्तारको लागि सबैले सहयोग गर्नुपर्छ। राज्यले पनि सहयोग गरेको छ कि गरेको छैन?
हजुर, गरेछ, प्रदेश सरकार गरेछ हजुर।
प्रदेश सरकारले गरेको छ, सरकारहरूले सहयोग गरेको छ, सङ्घले पनि प्रदेशले पनि।
हजुर, र स्थानीय सरकारले पनि। र यो मौका दिनुभएकोमा विशेष गरी ऋषि धमलाजी र तपाईँको इन्टायर टिमलाई चाहिँ सहारा क्लब पोखराको तर्फबाट हार्दिक हार्दिक मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। नमस्कार, जय सहारा।
Thank you so much. यतिखेर हामी आयोजकहरूको कुरा गर्न चाहन्छौँ।
हजुर,
तपाईँहरूले यस्तो किसिमको महत्त्वपूर्ण खेल आयोजना गर्नुभएको छ होइन, आहा रारा पोखरा गोल्ड कप होइन, यसमा रारा चाउचाउले विशेष चाहिँ जुन अभियान ल्याएको छ खेलकुद क्षेत्रको विकास र विस्तारमा, र तपाईँले यो खेल आयोजना गरिरहँदाखेरि यसको महत्त्व र प्रभाव कस्तो छ?
यसको महत्त्व र प्रभाव धेरै नै राम्रो छ, किनकि पोखरालाई एउटा चाहिँ टुरिज्म सिटीको रूपमा चाहिँ जुन एउटा घोषणा भइसके, टुरिज्म क्यापिटल भनेर घोषणा भइसकेको छ, त्यसलाई हामीले सुरु आजभन्दा 24 वर्ष अगाडिदेखि नै सुरु गर्न पाएकोमा चाहिँ हामीलाई धेरै नै गर्व लागेको छ। खास गरेर मेरो बुवा स्वर्गीय सूर्यबहादुर केसीले जुन सपना देख्नुभएको थियो त्यसलाई हामी दोस्रो जेनेरेसनमा लिएर गएर हामीले यसलाई निरन्तरता दिन पाएको छौँ। यो एउटा कठिन परिस्थितिमा सङ्कटकालदेखि लिएर कोभिडदेखि लिएर आर्थिक सङ्कटको बेलामा पनि हामी जोडिएर बसिराख्दै र एउटा नेपालको पहिलो प्रोडक्ट, सार्ककै पहिलो प्रोडक्ट 43 वर्ष पुरा गरिसकेको रारा चौचौलाई सारा क्लबसँग जोडिएर आहा रारा गोल्ड कप भनेर एउटा पुरानो गोल्ड कपको रूपमा पाउँदा हामी धेरै नै खुसी भएको छौँ।
युवाहरू त धेरै आयो नि होइन आज हेर्नलाई,
हजुर, युवाहरू धेरै आउनुभयो। यसमा खास गरेर नेपालको विभिन्न ठाउँदेखि चाहिँ यहाँ फुटबल हेर्न नि आउनुभएको छ र हाम्रो रारा चौचौ चाहिँ मुस्ताङ मनाङदेखि लिएर रोल्पा डोल्पा सबैमा प्रख्यात छ र सबै ठाउँमा।
सबै ठाउँमा
अब खास गरेर घरमा कोही बिरामी हुने बेलामा पनि त्यो चौचौ खानुहुन्छ भनेर हामीले कति हेल्दी छ भन्ने कुरालाई हजुर हजुर डाक्टरलेदेखि लिएर रारा चौचौ।
होइन? बिरामीहरूले पनि खान्छ रारा चाउचाउ, के खाने भन्दा डाक्टरहरूले सिफारिस है रारा होइन।
हजुर
तपाईँको बुवा समाजसेवी पनि हो, राजनीतिज्ञ पनि हो, सूर्यबहादुर केसी, उहाँको सपना पुरा गर्नु भएको छ,
हजुर, उहाँको सपना पुरा गर्दै गइरहेको छौँ भन्ने कुरा लाग्छ।
गर्नु।
धेरै धन्यवाद हजुर।
Thank you so much.
हस्, thank you so much.
यस्तो खेल आयोजना गर्दै जानु। Thank you so much.
हुन्छ, हस्, Thank you, हस्।
आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ नेपालको खेल जगतको बारेमा, खेल क्षेत्रको बारेमा र खेलाडीहरूको बारेमा। हाम्रा बीचमा धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ठिक हुनुहुन्छ?
हजुर नमस्कार, ठिक छ हजुर।
आहार आहार गोल्फ भइरहेछ भव्य रूपमा, आज उद्घाटन भयो, खुसी हुनुहुन्छ?
एकदम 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 एकदमै खुसी छु। पोखरा
खेलकुद क्षेत्रको लागि यो राम्रो काम भयो, फुटबल
एकदमै राम्रो र एकदमै राम्रो, खुसी लाग्यो। राम्रो हुन्छ, भव्य भव्यका साथ सञ्चालन गर्दैछ हाम्रो पोखरेलीहरूले। एकदम रमाइलो छ हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? अहिले प्रत्यक्ष प्रसारण हुन्छ, तपाईँ
ए हस् हस्, धन्यवाद धन्यवाद हरिशजी।
आराम हुन्छ?
एकदम ठिक छु।
अब खेलकुदको लागि तपाईँ काम गरिरहने मान्छे नेपालमा, अब यस्तो फुटबलको महत्त्व र प्रभाव र आहा रारा गोल्ड कपको बारेमा बताउनु।
हजुर हजुर। यो आहारारा गोल्ड कप यो स्थापना कालदेखि नै एकदम राम्रो भएर आएको छ। अझै पनि राम्रो गर्ने प्रयत्न यहाँका आयोजकहरूले गरिरहेका छन्। यो आहारारा कप गर्नुको महत्त्वपूर्ण उद्देश्य भनेको एउटा एकाडेमी सञ्चालन गर्ने हो। एकाडेमी सञ्चालन गर्ने एकदम भव्य र सभ्य रूपमा सञ्चालन गरिराख्नु भएको छ। यो अझै पनि राम्रो तरिकाले यो अझै अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
यसले महत्त्वपूर्ण सन्देश दियो नि त होइन, पोखरा भनेको खेलकुदको हब बन्नुपर्छ नि त,
पर्छ एकदम। यो खेलकुदको राजधानी नै बन्न सक्ने स्थान हो।
सम्भावना छ।
म नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको केन्द्रीय अध्यक्ष हुँ। नेपाली काङ्ग्रेस सभापति कप सकेर आएको छु।
तपाईँले अस्ति पनि गर्नुभयो, सभापति कप गर्नुभयो,
अब त्योभन्दा अझै पनि यो चाहिँ यो ठाउँमा राम्रो हुन्छ एकदम।
देशभरि गर्नुहोस्।
देशैभरि हामी 39वटा के अरे दिवंगत नेताहरूको नाममा त हामी खेल सञ्चालन गर्छौँ नि। यसको लागि सुरु गर्यो, एकदम राम्रो भएको छ।
तपाईँले एउटा अभियान सुरु गर्नुभयो र त्यो अभियान सफल पनि भइरहेको छ। Thank you so much, अगाडि बढ्नु।
हस्, thank you, धन्यवाद।
अब खेलकुदको विकास र विस्तारमा काङ्ग्रेस लाग्यो होइन अब?
एकदम लाग्यो। अब त खेलकुदमा हामी लाग्यौँ नि, लोकतान्त्रिक खेलकुद सङ्घ अगाडि बढिसकेको छ। यो खेलकुद देशव्यापी रूपमा हामी खेलकुद सङ्गठन खेलको उस ल्याइराखेका छौँ। त्यो अगाडि बढिहाल्छ नि, नबढ्ने कुरै छैन।
Thank you so much, thank you so much, thank you.
Thank you, धन्यवाद।
आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँलाई देखाउन चाहन्छौँ यो रङ्गशालामा अघि खेल भइसकेको छ र खेल भइरहँदा खेलाडीहरूले राम्रोसँग यहाँ खेले। आदरणीय दर्शक, यो ठाउँमा हेर्नुहोस्, खेलाडीहरू एकदम काबिल पनि छन्। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ खेलाडीहरूको म कुरा गर्न चाहन्छु, तपाईँहरूलाई देखाउन चाहन्छु। आदरणीय दर्शक हेर्नुहोस्, यहाँ खेलाडीहरू एकदम राम्रोसँग गोल हान्न सक्छन् र गोल हान्न उनीहरूले निपुणता प्राप्त गरेका छन्। र दर्शकहरू तपाईँलाई हामी देखाउन चाहन्छौँ।
हेलो,
हेर्नुहोस्, अब केही समयपछि अब खेल सुरु हुँदैछ।
सम्पूर्ण महानुभावहरूको ध्यान आकर्षण गर्न चाहे, कृपया अतिथिज्यूहरू, आगन्तुकज्यूहरू
आदरणीय दर्शक, खेल सुरु हुँदैछ र हामी तपाईँलाई देखाउन चाहन्छौँ, यहाँ खेलाडीहरूलाई पनि हामी देखाउन चाहन्छौँ।
कृपया आफ्नो स्थानमा गएर स्थान ग्रहण गरी खेल अवलोकन गरिदिनु हुन सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, तपाईँहरू यतिखेर पोखरा रङ्गशालाबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ र हामीले देखाइरहेका छौँ।
24औं आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो समुद्घाटन खेल नेपाल पुलिस क्लब भर्सेस
यहाँका दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ, हामी जनताहरूलाई देखाउन चाहन्छौँ, हाम्रा प्रिय दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शकहरू यहाँ हुनुहुन्छ, हेर्नुहोस् आदरणीय दर्शकहरू कति खेल भनेपछि हुरुक्कै हुनुहुन्छ। आदरणीय दर्शक हेर्नुहोस्, तपाईँले हेरिरहनु भएको छ। आहा रारा पोखरा गोल्ड कप, यसले एउटा सन्देश पोखराबाट छरेको छ। पोखरालाई खेलकुदको हब बनाउनु पर्छ, पोखरालाई खेलकुद क्षेत्रको राजधानी बनाउनु पर्छ र हामी आज तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस् आदरणीय दर्शक, यहाँ धेरै दर्शकहरू हुनुहुन्छ, निकै उत्साहित बन्नु भएको छ। दर्शकहरू खेल भनेपछि हुरुक्कै हुनुहुन्छ। नेपालीहरूको खेलको कुरा गर्दा यसको विशेष पहिचान छ। हेर्नुहोस् आदरणीय दर्शक, तपाईँलाई हामी देखाइरहेका छौँ, एकदम खुसी हुनुहुन्छ। आदरणीय दर्शक, हामी देखाइरहेका छौँ खेलको बारेमा हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। हेर्नुहोस्, यहाँ विशेष रूपमा दर्शकहरूले हेरिरहनु भएको छ। आदरणीय यहाँ डाक्टरहरू पनि हुनुहुन्छ, विभिन्न चिकित्सकहरू पनि हुनुहुन्छ, तपाईँलाई हामी देखाउन चाहन्छौँ। र यतिखेर हामी हाम्रो देशको खेलको कुरा गर्न चाहन्छौँ, खेल जगतको कुरा गर्न चाहन्छौँ।
फेरि पनि यहाँहरूमा निवेदन गर्न चाहे, आहारा र पोखरा गोल्ड कप फन्डराइजिङ क्याम्पेनमा फेरि पनि कसैले डोनेसन गर्ने इच्छुक व्यक्तित्व महानुभावज्यूहरू
ठिक छ,
ठिक छ हजुर।
हुनुहुन्छ भने कृपया मञ्चमा आएर
तयारी कस्तो छ? भव्य भइरहेको छैन?
अहिले खेलकुद भयङ्कर राम्रो भएको छ।
डोनेट गरिदिनु हुन पनि विनम्र अनुरोध र आग्रह राख्दै सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा गएर आसन ग्रहण गरी खेल अवलोकन गरिदिनु हुन फेरि पनि विनम्र अनुरोध गर्न चाहे।
म लन्डनमा छु, म पुलिसमा थिएँ पहिला, दरबारमा थिएँ नि म, त्यस कारणले राम्रो छ एकदम। नेपालको लागि यो सहारा क्लब एकदम टप छ।
धन्यवाद।
यसले राज्यलाई इज्जत जोगाउने काम गरेको छ। हजुरहरूले पनि यसको
हामी प्रत्यक्ष प्रसारण त्यसो भए लाइभ गर्न आएको।
देखिरहेको छ। Thank you हजुर। हस्।
आदरणीय दर्शक, हामी तपाईँलाई देखाउन चाहन्छौँ, आज प्रत्यक्ष प्रसारमा छौँ। हामी दर्शकहरूको कुरा पनि यहाँ समेट्न चाहन्छौँ। दर्शकहरू खेल भनेपछि हुरुक्कै हुन्छ। नेपालको खेल जगतको कुरा गर्दाखेरि खेलमा दर्शकहरूको आकर्षण किन बढ्यो? खेलमा दर्शकहरू किन लोभ्य? नेपालमा खेल प्रेमीहरू यति धेरै छन्, यसको पछिल्लो समय आकर्षण यति बढेको छ। क्रिकेट, फुटबल, भलिबल नेपालीहरूको एउटा चाहना खेल जगतको लागि। त्यसैले आज हामी प्रत्यक्ष प्रसारणमा छौँ, आहा रारा पोखरा गोल्ड कपमा छौँ र तपाईँहरूलाई हामी देखाइरहेका छौँ। आदरणीय दर्शक, आज यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ, पोखरावासीहरूको साथमा छौँ। पोखरावासीहरूलाई हामी देखाउन चाहन्छौँ र पोखरावासीहरू यति खुसी हुनुहुन्छ। हेर्नुहोस्, पोखराका जनताहरूलाई हामी देखाउन चाहन्छौँ र पोखराका जनताहरू के भन्छन्, पोखराको जनताहरू के चाहन्छन् आदरणीय दर्शक, हामी देखाइरहेका छौँ। र पोखराको आहा पोखरा गोल्ड कप यसपटक यहाँका बासिन्दाहरूको चाहना हो। पोखराको खेल जगत आदरणीय दर्शक तपाईँहरूलाई हामी देखाइरहेको छौँ। हेर्नुहोस्, हेर्नुहोस्, बालकहरूको नि कति चाहना छ। हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, हेर्नुहोस्। त्यसैले नेपालको खेल जगतको हामी कुरा गरिराखेका छौँ। नेपालमा खेल भनेपछि खेल भनेपछि खेल भनेपछि हुरुक्कै हुन्छन् आदरणीय दर्शक। यहाँ हामी देखाइरहेका छौँ। हेर्नुहोस् आदरणीय दर्शक, हेर्नुहोस् युवा युवतीहरूको कति आकर्षण छ। हेर्नुहोस्, हेर्नुहोस्, आहा रारा पोखरा गोल्ड कप। म सबै तपाईँहरूलाई देखाउन चाहन्छु। आदरणीय दर्शक, हामी यतिखेर प्रत्यक्ष प्रसारमा छौँ र प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि यहाँका दर्शकहरूलाई तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, युवाहरू कति उत्साहित छन्। हेर्नुहोस्, युवाहरूको मुहारमा मुस्कान छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। नेपालमा खेल भनेपछि हुरुक्कै हुन्छ नेपालीहरू। त्यसैले नेपालीहरूले विश्वमा विजय प्राप्त गर्नुपर्छ, नेपालीहरू सफल हुनुपर्छ। नेपालीहरूले यो देशको खेलकुद क्षेत्रको विकास र विस्तारमा लाग्नुपर्छ र यस्तो रङ्गशाला देशभरि हुनुपर्छ, देशभरि हुनुपर्छ। 77 जिल्लामा रङ्गशाला बन्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। त्यसैले आज हामी एउटा विशेष बहसमा छौँ र हामी पोखरामा छौँ र पोखरावासीको मुहारमा हामी मुस्कान देख्न चाहन्छौँ। जय पोखरा, जय रारा गोल्ड कप।
आदरणीय दर्शक, तपाईँले देखिहाल्नुभयो। त्यसैले गर्दा आज निकै खुसी छ यहाँ। हेर्नुहोस्, मान्छेहरू हेरिरहेका छन्, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। तपाईँहरू पनि खेल हेर्न आउनुभयो?
हजुर।
भन्नुहोस्, के छ खेलको विशेष?
खेलको विशेष अब हामी चाहिँ यहाँ दुइटै ग्रुपलाई सपोर्ट गर्न आएको। हामी चाहिँ यहाँ मिडियाबाट हो। अहिले हजुरसँग वार्तालाप गर्न पाएको चाहिँ धेरै खुसी लागिरहेको छ। म चाहिँ हजुरकै लिन्छु अहिले एकछिनमा।
Thank you so much. आदरणीय दर्शक, हामी यहाँका मान्छेहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूलाई हामी खेलको बारेमा कुरा गर्न चाहन्छौँ। हामी देखाइरहेका छौँ। तपाईँ के भन्नुहुन्छ?
म एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पोखरा आहारा र पोखरा गोल्ड कप पोखराको 24औं संस्करण भनेको एउटा यो निरन्तर भइरहेको एउटा नेपालकै एउटा नमुना प्रतियोगिता हो। देशको कठिन परिस्थितिमा पनि निरन्तर भइरहेको छ। यद्यपि पछिल्लो क्रममा फुटबलको क्रेज घट्दो छ, यद्यपि उहाँहरूले विभिन्न ढङ्गले आयोजना गरिराख्नु भएको छ र यसपालि 3वटा विदेशी टिम जस्तै भारतको सिक्किम, त्यसै गरी उज्बेकिस्तान र बेलायतको सहित गरेर 3वटा टिम ल्याउनु भएको छ। यो खालको टिम सहाराले गरिरहेको मेहनतलाई पक्कै पनि पोखरेली दर्शकहरूले साथ दिइराख्नु भएको छ र अघिल्लो वर्षको 15 लाख घाटा बेहोरिरहेको सहारालाई अब आउने यो अहिले चलिरहेको यो 12औं यो 24औं संस्करणले पक्कै पनि पूर्ति गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
Thank you so much.
Thank you.
आदरणीय दर्शक, हामी दर्शकहरूतिर छौँ। आदरणीय दर्शक, हामी दर्शकहरूसँग छौँ। हेर्नुहोस् है, दर्शकहरू कति खुसी हुनुहुन्छ, हेर्नुहोस् कति खुसी हुनुहुन्छ। नेपालीहरू, युवा युवती, खेलको पारखी, फुटबलको पारखी। त्यसैले म पोखरावासीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। जय पोखरा, पोखरावासीको जय गोल्ड कप।
युवाहरूलाई जगाउनु पर्यो, हजुरले युवाहरूलाई जगाउनु पर्यो, राष्ट्रलाई जगाउनु पर्यो, अब देशलाई रिफर्म गर्नु पर्यो। हजुरको हात ठुलो हुनेछ यसमा, प्लिज युवाहरूलाई सेवा गर्नु होला, सहयोग गर्नु होला। हजुर, म युवाको तर्फबाट बोल्दैछु। हजुर,
Thank you so much. युवाहरू निकै खुसी छन्। युवाहरू हेर्नुहोस् आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, यहाँ युवाहरूलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शक, के छ हालखबर? खुसी हुनुहुन्छ?
एकदम खुसी छु,
के भन्नुहुन्छ
एकदम राम्रो भइरहेछ।
सबै राम्रो होस्। तपाईँ आएर सपोर्ट गरिदिनु पर्यो सबैलाई, नेपाली फुटबललाई बढाउनुको लागि। Thank you.
फुटबलको पक्षमा
अझ बृहत तरिकाले लाग्नु पर्यो। हेर्नु त दर्शक अलिक कमी देखिएको छ, तपाईँले यसो पहल गर्नु पर्यो। ल तपाईँले भन्नुभयो।
Thank you, thank you.
एकदम राम्रो छ सर।
हेर्नुहोस्, हामी देखाउन चाहन्छौँ युवाहरू, हेर्नुहोस्, हामी देखाउन चाहन्छौँ युवाहरूलाई। हेर्नुहोस् यहाँ युवाहरू कति उत्साहित छन्, हेर्नुहोस्। आदरणीय दर्शक, तपाईँहरू कति खुसी हुनुहुन्छ? के छ, के भन्नुहुन्छ तपाईँ?
धेरै होइन, अब नेपाल पुग्यो भने धेरै धेरै वार्म welcome छ। अब के भन्ने, अब हामी फेब्रुअरी 8मा खेल्छ, अनि तपाईँ नि होपफुली तपाईँ नि त्यही होला होइन, तपाईँ आउनुहुन्छ, हामी खेलौँ अनि you know all the best tournament.
Thank you, thank you,
thank you, thank you,
thank you, bye bye.
Thank you, thank you.
के भन्नुहुन्छ?
म त एकदम खुसी छु दाइ। हजुर आउनुभयो, म त्यहीमा खुसी छु।
आदरणीय दर्शक, हामी यो देशको खेलकुद क्षेत्रको विकास चाहन्छौँ र फुटबलमा अब नेपालले जित्नुपर्छ। फुटबल नेपालीहरूको पहिचान हो, नेपालीहरूको पहिचान हो। त्यसैले फुटबल आज सबैको लागि प्रिय खेल बनेको छ। नेपालीहरू फुटबल हुरुक्कै हुन्छन्, त्यसैले फुटबल हेर्नुपर्छ। आदरणीय दर्शक, यहाँहरू सबैले हेरिरहनु भएको छ। हामी पोखरामा छौँ र पोखराबाट हामीले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र हामी पोखरामा रहिरहँदाखेरि, प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि हामी तपाईँहरूलाई आज देखाउन चाहन्छौँ नेपालको फुटबलको बारेमा, फुटबल जगतको बारेमा। हेर्नुहोस्, भोलिबाट यो रङ्गशाला भरिनुपर्छ, सबै दर्शक आउनुपर्छ, सबै पोखरावासी आउनुपर्छ, यो फुटबल हेर्नुपर्छ। राराले जसरी सपोर्ट गरेको छ रारा चाउचाउले म धन्यवाद दिन चाहन्छु, सारा क्लबलाई पनि म धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारमा छौँ। हेर्नुहोस् यहाँ खेलाडीहरूले खेलिरहेको छ, हेर्नुहोस् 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 हेर्नुहोस्, एकजना लड्नुभयो। हेर्नुहोस् आदरणीय दर्शक, तपाईँलाई हामी देखाइरहेको छौँ। हेर्नुहोस् दर्शकहरू, तपाईँ हेरिरहनु भएको छ फुटबल। त्यहाँ दुवै पक्षको बिचमा केही समस्या आएको छ आदरणीय दर्शक, हेर्न सक्नुहुन्छ। दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ, अब हामी खेल देखाउन चाहन्छौँ आदरणीय दर्शक। दुवै पक्षको बिचमा त्यहाँ घम्सा घम्सी भएको छ, कडा प्रतिस्पर्धा छ आदरणीय दर्शक, हामी देखाइरहेका छौँ। आज तपाईँलाई हामीले खेल देखाइरहेका छौँ।
फुटबल आहा रारा पोखरा गोल्ड कप हामीले देखाइराखेका छौँ आदरणीय दर्शक तपाईँहरूलाई। त्यसैले अब नेपालको फुटबलको इतिहास लामो छ। नेपालले फुटबलमा जुन प्रगति गरेको छ हामी गौरव गर्छौँ। नेपाली खेलाडीहरूले विश्वमा एउटा चमत्कारिता गरेका छन्। पछिल्लो समय महिलाहरू पनि निकै सफल भएका छन्। आदरणीय दर्शक, तपाईँहरू हामी देखाइरहेका छौँ, हेर्नुहोस् खेल एकदम उत्साहका साथ भइराखेको छ। खेलकुदको बारे हामी चर्चा गर्छौँ। फुटबल आज पोखरामा जसरी सुरु भएको छ आहा रारा पोखरा गोल्ड कप 2025 माघ 22 देखि फागुन 3 गतेसम्म। हेर्नुहोस् आदरणीय दर्शक, हेर्नुहोस् हेर्नुहोस् कस्तो कडा प्रतिस्पर्धा भइराखेको छ। हेर्नुहोस् आदरणीय दर्शक, पासिङ भइरहेछ, पासिङ भइरहेछ। आदरणीय दर्शक हेर्नुहोस्, एक आपस हेर्नुहोस्। आदरणीय दर्शक तपाईँलाई देखाउन चाहन्छु। आदरणीय दर्शक हेर्नुहोस्, गोल भएन, खेलाडीले गोल गर्न सकेनन्। दर्शक निकै रोमाञ्चक रूपमा चाहिँ प्रतिस्पर्धा भइराखेको छ। आदरणीय दर्शक, गोल हुन सकेन, कडा प्रतिस्पर्धा हुँदा हुँदै पनि गोल हुन सकेन। आदरणीय दर्शक, हामी तपाईँलाई देखाउन चाहन्छौँ, हामी अब समरीमा छौँ, निष्कर्षमा छौँ। आदरणीय दर्शक, हाम्रो देशमा फुटबल क्षेत्रको विकास र विस्तारमा यस्ता खेलहरू आयोजना हुनुपर्छ। पोखरामा जसरी आजबाट आहा रारा पोखरा गोल्ड कप सुरु भएको छ, दर्शकहरू व्यापक रूपमा सहभागितामा छन्, दर्शकहरू उत्साहित भएर हेरिरहेका छन् र खेलाडीहरूले पनि व्यापक रूपमा खेलेका छन्।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.